Played by our professionals for our conference.
Cricket स्टेडियममा हाम्रो राष्ट्रिय खेलाडीहरूलाई तपाईँ साथ दिन आउने होइन?
नेपाली कांग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाले सेनाप्रति अभिव्यक्ति दिने अधिकार प्रचण्डलाई नरहेको बताउनु भएको छ। चितवनमा आफ्ना कार्यकर्तालाई सम्बोधन गर्दै कोइरालाले चुनावी वातावरण तयार पार्नुपर्ने बेलामा सेना समायोजनको प्रसङ्ग झिकेर वातावरण बिगार्न नहुने बताउँदै उहाँले अन्तरिम संविधानमा नै उल्लेख गरिए अनुसार सेना समायोजन गरिने र कोही पनि शरणार्थी हुन नपर्ने बताउनुभयो। सात दलको संयुक्त सभामा प्रचण्डले पोहेको आक्रोश उद्धृत गर्दै कोइरालाले प्रचण्ड जस्तो नेताले सेनाप्रति त्यस्तो अभिव्यक्ति दिन उचित नहुने बताउनुभयो। कुनै नेतालाई सेनाप्रति बोल्ने अधिकार नरहेको भन्दै कोइरालाले भन्नुभयो, सेना प्रजातान्त्रिक छ र परिवर्तन नचाहेको भए जनआन्दोलनमा सेनाले थुप्रै व्यक्तिको हत्या गर्न सक्थ्यो। कोइरालाले प्रचण्डलाई वाइसिएलका कार्यकर्तालाई राजनैतिक संस्कृति सिकाउन आग्रह गर्नुभएको हाम्रा संवाददाताले जनाएका छन्।